यति विघ्न विकासको नाममा जुन प्रकारको नहुनुपर्ने कुराहरू भइरहेका छन्, अवैध रूपमा दार्जिलिङ मोडको जुन चाहिँ लिज आउट गर्यो, त्यो लिज आउट गर्दाखेरि इमिडिएटली त्यसका के अरे डाइरेक्टरले एउटा स्टेटमेन्ट इस्यु गरेका छन् कि हामीले त्यसलाई चाहिँ लिज आउट, हामीले खालि त्यसलाई अपरेटिङ सिस्टमको लागि लिएको हो भनेर उहाँले भनेका छन्। त्यहाँ चाहिँ 1 करोड 11 लाख रुपियाँ पैसा जिटिएले दिएर चाहिँ त्यसलाई रिनोभेट गरेको तपाईँको एप्रोक्सिमेटली 14 करोड छ, तपाईँ 11 करोड कति लागेको छ। जुन चाहिँ शैलाबास जुन चाहिँ छ, के अरे शैलाबास छ, त्यसलाई लिज आउट गरेको छ, त्यो कम्प्लिटली इलिगली लिज आउट गरेको छ। यहाँनिर चाहिँ कहाँ कहाँ कुन कुन जग्गामा करप्सन भएको छ, के के करप्सन भएको छ। GNLFS Gora momo सुभाषवादीको म सदस्य। आज हाम्रो कोर कमिटीको, हाम्रो 10 जनाको कोर कमिटी छ, त्यस कोर कमिटीको आज हाम्रो यहाँ एउटा सभा थियो। त्यस सभा यो भावी चुनावीमा हामी के गर्ने अनि दार्जिलिङको कतिवटा मुद्दाहरू थियो अनि कतिजनालाई अब धेरैजना अब हामीसँग जोडिएको छन्, उनीहरूलाई कन्भेनरको रूपमा नियुक्ति गर्ने पद्धतिहरूमा कतिजना एप्रुभ गर्नुपर्ने थियो। ती कुराहरूलाई लिएर चाहिँ आज हामी यहाँ सभामा डाकेको थियौँ र सभामा हामीले छलफल गरी आज धेरै एप्रुभ गरेका छौँ र उहाँहरू जो जो हामीसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई चाँडै हामी यो के अरे तपाईँको कन्भेनरको नियुक्ति पत्र पनि हामी उहाँहरूलाई दिनेछौँ र उहाँहरूको नाम अहिले इमिडिएटली हामी डिस्क्लोज गर्दैनौँ, त्यो पछि गएर गर्छौँ। अनि आज चाहिँ विशेष गरेर अब हामीले हाम्रो राजनैतिक अब सङ्गठन खोलिसके पछाडि हाम्रो कन्स्टिट्युसन संविधान पनि बनाउनु पर्ने पद्धति हुन्छ, त्यो सबै कुरा हामीले बनाइसकेको थियौँ र हामीमा त्यस विषयमा पनि छलफल गर्नु थियो। आज त्यस विषयमा पनि छलफल गरिवरी त्यसलाई एप्रुभ गऱ्यौँ त्यो पनि, र त्यो सँगसँगै आज सबैको सहमतिसँग चुनाव सम्बन्धी पनि धेरै लामो वार्ता भयो, तर हामी निष्कर्षमा चाहिँ अहिले नै पुगिहालेको छैनौँ। फेरि नेक्स्ट हामी वार्ता फेरिमा बस्नेछौँ, हामी फेरि सभा डाकी हामी बस्नेछौँ। र अरू चाहिँ अब हामीले दार्जिलिङको अहिले वर्तमान जिटिएमा भइरहेको जो लिजको व्यवधानहरू जो भइरहेका छन्, जो व्यवस्थाहरू गरिरहेका छन्, त्यस विषयमा पनि हामीले धेरै चर्चा गऱ्यौँ र यसै विषयमा आज तपाईँहरूलाई यो सभा गरेर तपाईँहरूलाई पनि प्रेस ब्रिफिङ गर्नको लागि आज तपाईँलाई डाकेको थियौँ। तपाईँहरू आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि दार्जिलिङ चाहिँ एउटा अब दार्जिलिङको युवाहरूमा यस्तो प्रकारको एउटा सोच उत्पन्न होस्, राजनीतिलाई नवीनीकरण गरेर यो जुन प्रकारको अहिले ट्रेडिसनल छ, जुन चाहिँ अहिले संस्कार संस्कृति बनेको छ राजनीतिमा, त्योदेखि फरक्कै अलग्गै हामी राजनीतिक व्यवस्था स्थापित गरेर यो समग्र पहाडलाई चाहिँ यो जुन चाहिँ हाम्रो भूभाग छ यसलाई बचाउनु पर्ने र हाम्रो मुद्दा कसरी अघि बढाउनु पर्ने, जो छैटौँ अनुसूची जो हाम्रो मूल मुद्दा छ, त्यो सँगसँगै जो जुन चाहिँ तपाईँको 1891 दिएको हामीलाई जो ट्राइबल स्टेटस दिएको थियो, जो हामीलाई 51मा ल्याएर जो हाम्रो ट्राइबल स्टेटस खोसियो, त्यो कुरालाई कसरी रिस्टोर गर्ने, पूर्ण लागू कसरी गराउने, त्यो कुराहरूमा हामी एकदम चिन्तित भएर आज पनि त्यो विषयमा हामीले विचार विमर्श गऱ्यौँ।
बस् न बस, हस् हस् छोडिदिए। ए अर्के।
अनि हामीलाई जुन चाहिँ सुभाष घिसिङ साहबले यो पहाडमा जुन प्रकारको एउटा गरिमापूर्वक कार्यहरू गरेर जानुभएको थियो, त्यो कुरालाई पनि कसरी चाहिँ अघि बढाउने र कसरी यसलाई जो थियो भएको कुरा, जो गरिरहेको कुरालाई कसरी बचाउने, अहिले तहस नहस भएर गइरहेको छन्। तपाईँहरूले देखिरहनु भएको छ कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा यति विघ्न विकासको नाममा जुन प्रकारको नहुनुपर्ने कुराहरू भइरहेका छन्, त्यो कुराहरूलाई पनि कसरी रोक्ने, पुरानो धरोहरहरूलाई कसरी बचाउने, ती कुराहरूमा हामी पूर्णतः सजग भएर अघि बढिरहेको छौँ। र अब तपाईँलाई थाहा छ, यसै सन्दर्भमा अब एउटा कुरा निस्किहाल्यो। अब अहिले दार्जिलिङमा जिटिएको प्रपर्टी लिज आउट गर्दैछ, त्यो तपाईँलाई थाहा छ। धेरै कुरो यसमा धेरै साथीभाइहरूले आरटिआई गरेर पनि निकालिएको थियो। यो लिज आउट गर्ने पद्धति तपाईँ आफै बुझ्नुहोस् कि जब डिजिएससी जब गठन भइसके पछाडि विभिन्न क्षेत्रहरूमा विभिन्न टुरिज्मको जुन चाहिँ तपाईँको टुरिज्मको लागि तपाईँको हटहरू, तपाईँको ठुल्ठुला होटेलहरू, रिसोर्टहरू बनाएर चाहिँ त्यो किन बनायो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ इम्प्लोइमेन्ट जेनेरेसनको लागि, जेनेरेट गर्नुको लागि त्यहाँनिर चाहिँ जहाँ जहाँ चाहिँ त्यो के अरे तपाईँ बेकारी युवाहरूलाई काम दिनको लागि चाहिँ अपोइन्टमेन्ट दिएर चाहिँ उनीहरूको रोजीरोटी राख्नको लागि चाहिँ त्यो व्यवस्था सुभाष घिसिङ साहबले निर्माण गरेको थियो। आज के गर्दैछ भन्दाखेरि जिटिएले ती प्रपर्टीहरूलाई लिज आउट गरेर चाहिँ त्यहाँको जुन चाहिँ पोस्ट छ, जो चाहिँ युवाहरूलाई जो नियुक्ति गर्ने जो पद्धति जुन चाहिँ छ, ती पोस्टहरू सबै त्यसले एबोलिस हटेर गयो। अब त्यो प्राइभेट प्रपर्टी भयो। त्यो प्राइभेट प्रपर्टीमा तपाईँको डिजेसीको समयमा घिसिङ साहबले त्यहाँनिर 100 जना लगाएर त्यहाँ युवाहरूलाई नियुक्ति दिएर उहाँहरूको बेकारी समस्या समाधान गरेको थियो भने अब त्यो कम्पनीले 10 जना बेसी भनेको 20 जनालाई नियुक्ति गरेर तिनीहरूमा त्यो होटल अथवा रेस्टुरेन्ट या रेस्टुरेन्ट चलाउने गर्छ। त्यसले गर्दाखेरि कतिजना 80 जनाको चाहिँ के भयो भन्दाखेरि कामहरू गए। अनि विशेष गरेर तपाईँलाई थाहा भएकै कुरा, अवैध रूपमा विभिन्न जग्गाका तपाईँको जस्तो दार्जिलिङ मोडकै कुरा गर्नु हो भनेदेखि दार्जिलिङ मोडको जुन चाहिँ लिज आउट गर्यो, त्यो लिज आउट गर्दाखेरि तपाईँले त्यो हेर्नुभएको छ कि भएको छैन, त्यो लिज आउट गर्दाखेरि लिज आउट पछाडि जो त्यो हाम्रो ज्ञानका साथीभाइहरूले त्यसलाई प्रकाशनमा ल्याइसके पछाडि इमिडिएटली त्यसका के अरे डाइरेक्टरले एउटा स्टेटमेन्ट इस्यु गरेका छन् कि त्यहाँनिर चाहिँ पूर्ण रूपले त्यो एउटा खण्डहर जस्तो थियो, त्यो एकदमै त्यसलाई हेरेर हेरि नसक्नु खालको एउटा बिल्डिङ थियो। त्यस बिल्डिङमा चाहिँ उहाँले पैसा समग्र पैसा रुपियाँ लगाएर चाहिँ त्यसलाई रिनोभेट गरिसके पछाडि चाहिँ हामीले त्यसलाई चाहिँ लिज आउट, हामीले खालि त्यसलाई अपरेटिङ सिस्टमको लागि लिएको हो भनेर उहाँले भनेका छन्। दुर्भाग्यको कुरो के छ भन्दाखेरि त्यहाँ चाहिँ 1 करोड 11 लाख रुपियाँ पैसा जिटिएले दिएर चाहिँ त्यसलाई रिनोभेट गरेको। तपाईँको खालि तपाईँको एप्रोक्सिमेटली 14 करोड छ, तपाईँ 11 करोड कति त्यहाँ लागेको छ। त्यस पछाडि तपाईँको त्यो बिजुलीको लागि जुन चाहिँ तपाईँको बिजुली, तपाईँको लिफ्ट, तपाईँको जेनेरेटर किन्नुको लागि 2.6 करोड तपाईँको त्यहाँनिर उनीहरूले जिटिएले खर्च गरेका छन्। भनिसके पछाडि उनीहरूले जुन चाहिँ समग्र पैसा उसले खर्च गर्यो भन्दैछ भनेदेखि त्यो जुन चाहिँ 11 करोड जुन चाहिँ जिटिएले त्यो रिनोभेट गर्नुको लागि जो पहिला दिएको थियो, त्यस पछाडि जो बिजुलीमा जुन चाहिँ खर्च गर्नु, बिजुली अब कनेक्सन गर्नु, लिफ्ट लगाउनु, जेनेरेटर किन्नु जो पैसा दिएको छ, त्यो पैसा चाहिँ कहाँ गयो, कसले लग्यो, कसले खायो त त्यसो भनेदेखि? जबकि त्यो जसले किन्यो, जो प्राइभेट जो चाहिँ पिपिपीमा जुन चाहिँ प्राइभेट पार्टनरले जसले लग्यो, उसले त सम्पूर्ण पैसा म आफैले लगाएर चाहिँ मेरो निजी पैसा लगाएर चाहिँ त्यसलाई मैले निर्माण गरेर यो हेर्ने लायकको बनाएको छु भनेर त उहाँले बाकाइदा एउटा प्रेस रिलिज गरेर चाहिँ उसको सोसियल मिडियामा पनि हालेको छ, सायद पेपरमा पनि आएको छ, अनि पिआरओले पनि यो कुरा आफ्नो पोस्टमा हालेको मैले देखेको थिएँ। भनेपछि अफिसियली पनि उसले यो कुरा आफैले पनि जिटिएको तर्फबाट पनि यो कुरा मानिलिएको छ। भनिसके पछाडि त्यो एप्रोक्सिमेटली तपाईँको 14 करोड, यता तपाईँको 11 करोड के अरे 83 ल्याक्स छ तपाईँको। यतापट्टि तपाईँको हेर्नुभयो भने तपाईँको 2.2 करोड 60 लाख तपाईँको जुन चाहिँ के अरे त्यो बिजुली, लिफ्ट, डाइनामर यो सबै कुरो किन्नको लागि दिएका छन्। त्यो पैसा कसले खाए भएको ठुलो छ। अब यहाँ भर्खरै मात्र तपाईँहरूले देख्नुहुँदैछ, सबैले भन्छ कि बाङ्गालीদের एकदम माने शान शैलोरानी जेटा बोले, जुन चाहिँ बङ्गालीहरूको जुन चाहिँ शैलाबास जुन चाहिँ छ, जसले उनीहरूले आफूलाई त्यसलाई धेरै घमण्ड गर्छ, जे বাঙালিদের অনেক ঘ্যাম করে, যেটা আমাদের উপরে যে শৈলরানী বলে একটা যে মানে শৈলাবাস বলে যেটা আছে, त्यो चाहिँ যেটা जे আছে त्यो सम्पूर्ण के করেছে भने लिज आउट করেছে। जुन चाहिँ शैलोरानी जुन चाहिँ छ, जुन चाहिँ के अरे शैलाबास छ, त्यसलाई लिज आउट गरेको छ। त्यो कम्प्लिटली इलिगली लिज आउट गरेको छ। त्यहाँ हामीले हेरेको छौँ 135 पेजको एउटा लिज आउट, एउटा लिज रेजिस्ट्रेसन गरेको छ। त्यो लिज रेजिस्ट्रेसनमा थुप्रो कुरो हामीले पाएको छौँ। हामीले पहिला पनि एउटा के अरे लिज एग्रिमेन्ट देऊ, दार्जिलिङ मोडको पनि देऊ, यतापट्टि तपाईँको के अरे यो तकदाहको पनि जो लिज गरेको छ त्यो पनि देऊ भनेर आरटिआई दिएको छैन। इमिडिएटली म पहिला एपिलेट अथोरिटीलाई एपिल गरेर म कमिसनमा यिनीहरूलाई ड्र्याग गर्छु, होइन भने हाइकोर्टमा यिनीहरूलाई इमिडिएटली म ड्र्याग गर्छु। तर अहिले चाहिँ फर्दर के हो भन्दाखेरि यिनीहरूलाई आरटिआई गर्दा नि दिँदैन, तर हामीले हाम्रो सोर्सबाट हामीले निकालेको छौँ। मैले यिनीहरूलाई नम्बर मात्रै भनिदिएको, 135वटा पेजको चाहिँ शैला रानीको रेजिस्ट्रेसन गरेको रेजिस्टर यिनीहरूले रेजिस्ट्रेसन गरेको छ। डाइरेक्टर के अरे टुरिज्म डिपार्टमेन्टको डाइरेक्टर अनि त्यसमा अन्य छ। अनि त्यहाँ हामीले कम्पनीको नाम पनि अहिले कसैलाई थाहा छैन, तर हामीले त्यसलाई निकालेको छौँ, सब मित्तलले गरेका छन्। अब त्यसमा तपाईँले हेर्नुभयो भने झन्डै तपाईँको त्यहाँ 5 एकड जमिन होला, 5 एकड जमिन छ।
5 एकड़, 5 एकड़।
त्यो 5 एकड जमिन चाहिँ तपाईँको त्यसको भेल्यु हेर्नुभयो भने एकदम राम्रो भेल्यु छ, तर खालि तपाईँको 1 करोड कतिको त्यो लागत त्यसलाई निर्माण गरेर एकदम मिनिमम पैसामा उनीहरूले लिज आउट गरेको छ है। हामी त्यसलाई अहिले इमिडिएटली हामीले सबै डाटा किन भनेको छैनौँ भन्दाखेरि हामी अहिले त्यसलाई अध्ययनरत छौँ है। यसमा धेरै त्यहाँभित्र भएको पैसाहरू जुन चाहिँ छ इलिगली ट्रान्सफर भएको छ है। अनि यसमा इमिडिएटली हामी यथाशीघ्र हामी यो इडीलाई इन्भल्भ गर्नेवाला छौँ, either CBI either ED, most probably यहाँ चाहिँ पिएलए एक्ट अनुसार हामी इमिडिएटली कम्प्लेन गर्नेवाला छौँ त्यहाँनिर। त्यसमा एउटा तिनीहरूले under the provision of central act, tender centre act अनुसार तिनीहरूले टेन्डर गरेको छ, त्यो लिज आउटमा तिनीहरूले मेन्सन गरेको छ है। बट त्यो टेन्डर जहाँ जे जे गरेको छ त्यो भित्र थुप्रो खामिया छ है। सम एउटा फार्मले त्यसलाई एग्रिमेन्ट गरे, यसलाई त्यो एग्रिमेन्ट बनाएको छ, त्यो हामीले हेरेको छौँ। र त्यो जुन चाहिँ बनाएको छ त्यसमा धेरै खामियाहरू छ र हामी इमिडिएटली त्यहाँ कुन कुन खामिया चाहिँ हामीले निकालेको छौँ यसलाई इमिडिएटली हामी इडीलाई इन्भल्भ गरेर हामी यथाशीघ्र त्यसलाई कम्प्लेन पनि गर्नेछौँ। र कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ हामीले विकास सँगसँगै विकास हुनुपर्छ, विकास हुनुहुँदैन भन्ने हाम्रो कुरा छैन, तर करप्सन फ्री विकास हुनुपर्छ हैन। यो चाहिँ करप्सन बेसी भयो यसमा। अब यसमा हाम्रो के अरे बङ्गालकै भनौँ धेरै ठुलो अपोजिसन पार्टी बीजेपीले अब यसमा धेरैवटा आरोपहरू लगाइरहन्छन्, तर उनीहरूमा म अहिले अस्ति पनि एउटा मैले डिबेटमा भने कि हाम्रो दार्जिलिङको विधायक चाहिँ तपाईँको भिजिलेन्स कमिटीको चाहिँ डिस्ट्रिक्ट भिजिलेन्स कमिटीको चेयरम्यान हो। यहाँ रुरल डेभलपमेन्ट डिपार्टमेन्टबाट आएको पैसा, सेन्ट्रल फन्ड आएको जतिवटा पनि पैसा आएको हुन्छ, उहाँ स्वयंले त्यसलाई इन्क्वायरी गरेर यदि उहाँ सेटिस्फाइड हुनुहुन्न भने उहाँले भिजिलेन्स कमिटीमा उहाँले त्यसलाई रिकमेन्ड गर्नु सक्नुहुन्छ। तर उहाँ अहिलेसम्म कराउनुहुन्छ, गएर कलमा पक्रेर ममता दिदी पानी कहिले आउँछसम्म भन्नु सक्नुहुन्छ, तर सांसद है, सांसद हुनुहुन्छ, उहाँ स्वयंले पनि त्यो नालामा पक्रेर दिदी पानी कहिले आउँछ पनि भन्नु सक्नुहुन्छ, तर त्यसको रिपोर्ट बनाएर यहाँनिर चाहिँ कहाँ कहाँ कुन कुन जग्गामा करप्सन भएको छ, के के करप्सन भएको छ, त्यो उहाँले लिखित रूपमा आफू स्वयं भिजिलेन्स कमिटीको, डिस्ट्रिक्ट भिजिलेन्स कमिटीको चेयरम्यान भएको हैसियतमा उहाँले त्यसलाई कहिल्यै रिकमेन्ड गरेर पठाउनु भएको छैन।
विधायक होइन हौ, सांसद।
उहाँलाई जब उहाँले पार्लियामेन्टमा यो कुरा उठाउनुभयो, पार्लियामेन्टमा उठाउँदाखेरि पार्लियामेन्टले पनि उहाँलाई जवाब दिएको छ कि हामीले एक्सन लिएर हामीले स्टेट कमिटीलाई, स्टेट गभर्मेन्टलाई पठाएको छौँ, एक्सन टेकन रिपोर्ट हामीले मागेको छौँ, त्यो रिपोर्ट के हुन्छ त्यसपछि तपाईँलाई हामी भन्छौँ भनेर भनेको छ। अहिलेसम्म त्यो एक्सन टेकन रिपोर्ट के भयो त्यो उहाँले अहिलेसम्म पनि प्रकाश गर्नु भएको छैन। उहाँलाई त दिन्छ नि त, र त्यो पनि अहिलेसम्म प्रकाश गर्नु भएको छैन। जल जीवनमा उहाँ स्वयं 2021 को अर्डरमा हेर्नुभयो भने जल जीवनमा उहाँको कन्सेन्ट बिना यहाँबाट कुनै पनि जल जीवनको प्रोजेक्ट के अरे यहाँ डिस्ट्रिक्ट डेभलपमेन्ट अथोरिटीले पठाउँदैन, उहाँको पूर्ण कन्सेन्ट हुनुपर्छ। 2021 को अर्डर गभर्मेन्ट अफ तपाईँको के अरे वाटर रिसोर्स डिपार्टमेन्टले पठाएको तपाईँको सबैतिर तपाईँले पाउनुहुन्छ, वेबसाइटमा पनि तपाईँले पाउनुहुन्छ 21मा है, हामीसँग पनि छ, म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। र त्यसले गर्दाखेरि खालि उहाँले चाहिँ भन्नुहुन्छ कि यहाँ करप्सन भयो, करप्सन भयो, करप्सन भयो भन्छ। त अहिले चाहिँ हामीलाई के लाग्नु थाल्यो भन्दाखेरि चाहिँ दुईजनाको बिचमा चाहिँ भयङ्कर ट्यासिक अन्डरस्ट्यान्डिङ छ। एकजनाले यहाँ प्रपोजल बनाएर पठाउने, अर्कोले उहाँबाट पास गरेर ल्याउने है। अब तपाईँलाई थाहा छ कि जहिले पनि अब यही कतिजनाले साथीहरूले भन्छ यो त फेडरल स्ट्रक्चरमा हुन्छ भन्छ, तर दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ तपाईँको ह्युज मनी आउनु सक्ने, फेडरल स्ट्रक्चरमा तल जिटिएमा तल उयसमा के अरे जलपाइगुडीमा पनि आउनु पर्ने हो नि त, अलिपुरमा पनि त्यति त्यसको आधा पैसा नि आएको छैन, दार्जिलिङमा त किन आउँदैछ भन्दाखेरि दुईवटा व्यक्तिको बिचमा ट्यासिक अन्डरस्ट्यान्डिङ भएर एकजनाले चाहिँ प्रपोजल बनाउने, एकजनाले चाहिँ उहाँ पास गर्ने, म चाहिँ तिमीलाई करप्सन गरेको आरोप लाउने है, तिमी चाहिँ हाँसी हाँसी पचाउने, हामी दुईजना यसरी नै अघि बढौँ है भन्ने उहाँहरूको एउटा राम्रो के अरे तपाईँको सहमति अनुसार कार्य भइरहेको हामी बुझ्छौँ र पहाड चाहिँ लुटिँदै गइरहेको हामी एकदम स्पष्ट देखिरहेको छौँ। र यो पहाडलाई बचाउनको निम्ति हामीले यो अब GNLFS गठन गरेको छौँ। यसले यस्ता थुप्रा कुराहरू हामी जनता समक्ष ल्याउनेछौँ अनि उधाङ्गो पार्नेछौँ अनि सँगसँगै हाम्रो सङ्गठनलाई पनि सङ्गठित गर्दै अझै यसमा बहु प्रकारले यसलाई सङ्गठनिकलाई अघि बढाउँदै, स्ट्रङ पार्दै, मजबुत बनाउँदै अघि बढ्नेछौँ। तपाईँको
ठिक छ। तपाईँहरूको यो विकास वरिपरिको कुराहरूलाई पनि संज्ञानमा लिँदै त्यो कुराहरू चाहिँ तपाईँहरूको जेनरली एस र एसडब्ल्यूको छैटौँ अनुसूचीको मुद्दासँग चाहिँ कसरी जोडिन्छ?
हजुर, अब यस्तो भयो कि तपाईँको हामी यो माटो, यो जग्गा, यो व्यवस्थासँग चाहिँ सम्बन्धित भयौँ। विशेष गरेर अब हाम्रो छैटौँ अनुसूची हाम्रो एकदमै अब एउटा के भन्छ एउटा आत्मा जस्तो हो। अनि 11 जाति पनि जो यसलाई ट्राइबल स्टेटस या तपाईँको पहाडको समग्र के अरे गोर्खा जातिलाई ट्राइबल बनाउने कुरा पनि हाम्रो आत्मा जस्तो हो। हाम्रो एकदम एउटा यो मुद्दालाई चाहिँ एउटा अन्तरात्माबाट हामीले त्यसलाई स्वीकार गरेको यो मुद्दा हो। यसलाई अघि बढाएर जाँदै गर्दाखेरि चाहिँ हामी धेरै जग्गा ठोकिँदै गयौँ। अब जब त्यो पाउनुभन्दा अगाडि चाहिँ यो व्यवस्थामा जो व्यवस्थित बनाएर राखेको कुरालाई जब एउटा अर्को व्यवस्थामा आउने मान्छेले लाथालिङ्ग बनाएको छ भने त्यसलाई पनि समेट्ने कुरा हाम्रो आँखामा पर्यो र त्यसलाई भोलिको दिनमा हामीले त्यसलाई नजरअन्दाज गरेर मुद्दा मात्रै गयो भनेदेखि पहाड लाथालिङ्ग भएको ह्वाङ्ग परेको हुन्छ कि जस्तो हामीले देख्यौँ। र त्यसले गर्दाखेरि मुद्दा सँगसँगै हाम्रो यो छैटौँ अनुसूची मुद्दा, यो छैटौँ अनुसूचीको मुद्दा पनि तपाईँहरूले जनताले बुझ्ने कुरा के हो भन्दाखेरि हामी इमिडिएटली हामीले छैटौँ अनुसूची किन मुद्दा हामीले त्यसलाई गर्दैछौँ भन्दाखेरि पहाड अहिले पूर्ण रूपले तपाईँको अतिक्रमणको एउटा शिकार बनेको छ। हेर्नुहोस्, अबको 5 वर्षसम्म हामीले यो भूभागलाई हामीले तपाईँको जोगाउनु सकेनौँ भने भोलिको दिनमा हाम्रो यहाँको जो जनताहरू छन्, हाम्रो गोर्खा जो समाज छन्, जो बहुसङ्ख्यक गोर्खाहरू छन्, सिलगढीको जस्तै हुन्छन् कि आफ्नो मुद्दाको लागि बोल्न पनि खुसु खुसु गरेर बोल्ने परिस्थिति आउने परिस्थिति देखेको छ। त्यसको साधारण उदाहरण तपाईँले चाहे पोचोकमा गएर हेर्नु सक्नुहुन्छ, चाहे सिटोङमा गएर हेर्नु सक्नुहुन्छ, नोकडाँडामा गएर हेर्नु सक्नुहुन्छ, धेरै अतिक्रमण भइसकेको छ। अब तपाईँको पहाड यो सहरमा त तपाईँले हेर्नुहोस्, अबको 5 वर्ष पछाडि अथवा 7 वर्ष पछाडि यदि इलेक्सन भयो अरे भनेदेखि तपाईँको यो बोर्ड पनि हाम्रो मान्छेले गठन गर्छ कि गर्दैन, त्यो तपाईँहरूको अगाडि भएको कुरा। र त्यसले गर्दाखेरि यो सेड्युल एरिया बनाउनु पायो भनेदेखि चाहिँ कमसेकम यो एरिया चाहिँ सुरक्षित हुन्छ र भावी पिँढीले त्यो धरातलमा उभिएर फेरि गोर्खाल्यान्डको आवाज उठाउन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो छैटौँ अनुसूचीलाई चाहिँ यसलाई आत्मा भन्ने कारण त्यो यसलाई चाहिँ हामीले अहिले अघि बढाएको, यो धरातल बेस अघि बढाएको। अनि त्यो सँगसँगै सबैले चाहिँ हामीले ती सम्पूर्ण के अरे हाम्रो पहाडमा बसेका गोर्खा समूहलाई चाहिँ हामीले यदि ट्राइबल बनाएर यहाँ राख्नु पायो भनेदेखि चाहिँ जो ट्राइबल एट्रोसिटी एक्ट अनुसार जो सुरक्षा दिएको छ र समग्रलाई जो यहाँबाट यो रैथाने आदिवासीहरूको जुन चाहिँ भूभाग छ जो छिन्नु सक्दैन, जो लानु सक्दैन, त्यसले गर्दा पूर्ण प्रोटेक्सन पनि पाउन सकिन्छ र यहाँको मान्छेहरू सुरक्षित रहोस् भन्ने उद्देश्यले यो मुद्दालाई पनि हामी अघि बढाइरहेका छौँ। अनि त्यही जाँदै गर्दाखेरि चाहिँ अब सबै चाहिँ सक्यो, यो व्यापार गर्नेहरूले उनीहरूको मूलभूत राजनीतिक उद्देश्य केही पनि छैन, मुद्दा पनि केही छैन, तर व्यापार गरेर यहाँको भूभाग, यहाँको तपाईँको धरोहर, यहाँको जमिन सबै सक्यो भनेदेखि त एकदमै खतम भएर जान्छ। र त्यसलाई पनि जोगाउनुको लागि चाहिँ यो साइड बाई साइड करप्सनको कुरा र यहाँको मूलभूत मुद्दालाई पनि यो दिनै दिन पछिको जुन चाहिँ मुद्दाहरू छ ती मुद्दालाई पनि हामीले लिनुपर्छ र यसलाई अघि बढाउनुपर्छ भन्ने हाम्रो सोच भएर यसलाई पनि लिएर अघि बढिरहेका छौँ।